आकाशवाणी से प्रस्तुत है दोपहर समाचार। अब विमलेन्दु पाण्डे से समाचार सुनिए। रीताको विवाह भएको 5 दिन भयो। उसको पति तेजबहादुर गोर्खा रेजिमेन्टमा राइफलम्यान छन्। उनी भर्ती लागेको पनि 4 वर्ष भयो। रीता र तेजबहादुरले 2 साल प्रेम गरेर धुमधामसँग विवाह गरे। रीतालाई जति प्यारो आफ्नो पति लाग्छ त्यति नै प्यारो रेडियो पनि लाग्छ। कक्षा 9 पढ्दाबाट उसलाई रेडियोसँग माया बसेको हो। ऊ गायक नभए पनि आवाज सुरिलो छ। गीत गाइराख्ने उसको रुचि पनि हो। यही रुचि हुनाले गीत सुन्ने उसलाई लत बस्यो। रेडियोमा गीत आउने कार्यक्रमहरू ऊ कहिल्यै पनि उम्काउँदिन। कतिचोटि फरमाइस कार्यक्रममा फोन गरेर आफ्नो फरमाइस दिने प्रयास गरी, तर आजसम्म सफल भएकी छैन। उसको रेडियोसँग माया बसेको पनि छुट्टै सानो कथा छ। कक्षा 9मा पढ्दाको कुरा हो। रीतासँग रेडियो थिएन। हुन पनि कसरी हुनु, बाबा खेतीपाती औ पशुपालन गर्ने, जेठादाई सहरमा कपडा पसलमा काम गर्थे। महिनामा 2000 तलब पाउँथे। त्यही पनि 5 जनाको जहान पाल्न हम्मे हम्मे पर्थ्यो। खाँचो परेको सामान छोडेर रेडियो कसरी बोकिन्थे? गीतमा रुचि धेरै हुनाले 2 सालदेखि रीताले आमासँग रेडियो किनिदिनु भनेर उठी बास लगाएकी थिए। त्यो दिन पनि रीता आमासँग रेडियो किनिदिनु भन्दै गनगन गर्न लागि। आमा, बा या दाजुलाई भनेर यसपालि चाहिँ रेडियो किनिदिनु न। हेर्नु त, तल्लो घरको माइलीलाई उसको बाबाले 2 महिना अघि उसको जन्मदिनमा रेडियो ल्याइदिनु भयो। रीताकी आमा लोहोटामा पानी लिएर जाँदै गर्दा रीताको बाबा बलेन्द्रले पनि सुन्ने गरी जवाफ दिन्छन्, छोरी मसँग पैसा छैन, हुन्थ्यो भने किनिदिइहाल्ने थिएँ। तैँले हत्या गरेको पनि 2 साल भइसक्यो, बाबालाई आफै भन्न ल। हलो तान्दै गरेका बलेन्द्रले नसुने जस्तो गरे। आमा बाबाको छेउ पुगेपछि रीता दैलोमा ओझेल परेर अडेस लागि। आमा हौ किनिदिनु न। रोदन मिसिएको आवाज आमा बाको कानमा पुर्याउन सफल भई। बलेन्द्र जुरुक्क उठे, फतफताउँदै छोरीतिर गए। तिमीहरूलाई पढाउनु हो कि खुवाउनु हो? अब गीत सुन्ने रेडियो पनि चाहियो भन्दै बलेन्द्रले एक झापड जडिदिए रीताको गालामा। रुन्चे अनुहार रातो भयो, औँलाको छाप नै बस्यो। रीता रुनु न हाँस्नु भई गाला छाम्दै भित्र पसी। बलेन्द्र लोहोटाको पानी खाइसकेर फेरि हलो तान्न लागे। रीताकी आमा जिल्ल परिन्। रीता काका घर गएर बसेकी पनि 3 दिन भइसक्यो। उसको जन्मदिन आयो। रीता आज पनि घर फर्किन। जन्मदिनको दिन आमा लिन गइन्। छोरी अब घर हिँड। घरमा हिजो दाजु सहरबाट आएको छ, तँलाई सोध्दै थियो, पर्सि काममा फर्किन्छ होला। रीताले केही जवाफ दिइन। अनुहारमा हाँसो फिर्ता अझै आएको थिएन। हाँसो नआए पनि घर त जानै पर्यो। आमाको पछि पछि लागि। गाउँमा जन्मदिन मनाउने चलन नै थिएन। त्यहीमाथि गरिबको घरमा जन्मोत्सव आउन रुचाउँदैन पनि। साँझ पख आमा छोरी घर पुगे। बाबा सिद्ध्याएको हलो ग्वालीमा थन्क्याउँदै थिए। दाजु महेश पिँढीमा बसेर चियाको चुस्की लिँदै थिए। बहिनीलाई देखेर उनले भने, होइन हाम्री मैया त घरमा बस्नै छोडिन् त, भेट्नलाई पनि आमालाई लिन पठाउनुपर्छ। अनुहार यति अँध्यारो किन? रीता नबोली भित्र पसी। दाजु मुसु मुसु हाँस्दै चियाको चुस्की लिन लागे। रीता आफ्नो कोठामा पसी उसको पढ्ने टेबलतिर नजर गयो। अचम्म लाग्यो। आँखा मिचेर हेरी। फिलिप्सको रेडियो टेबलमा बसेर रीताको प्रतीक्षा गरिरहेको रहेछ। निष्पट्ट अँध्यारोमा प्रकाश पर्दाको उज्यालो छाएको समान रीताको अनुहारको उदासपन खुसीमा परिणत भयो। मुस्कान दौडिएर ओठमा बसी मुसुक्क गर्न एक क्षण पनि लगाएन। त्यति बेरसम्म आमा अनि दाजु पनि भित्र आए। हेर त, बल्ल यसको घैँटोमा घाम लाग्यो, आमाले मुसु मुसु हाँस्दै भनिन्। दाजुले रेडियो अन गर्दै भने, कस्तो लाग्यो त रेडियो तँलाई? खुसीले रीता त बोल्न पनि सकिन। उसको अनुहारको खुसी र मुस्कानले नै सबै थोक भनिरहेको थियो। दाजुले सिलाङ स्टेसन लगाए। बेलुका आउने 5 बजेको गीत बज्न लाग्यो, परदेशी परदेशी जना नहीं। रेडियो आगमनले घरमा रमाइलो लिएर आयो। आमा, रेडियो कसले ल्याइदियो? रीताले सोधी। दाजुले। हिजो दाजु आएपछि तैँले झापड खाएको घटना भनिदिएकी थिए। अनि तेरो दाजु अब बहिनी हो, रेडियोका लागि घर छोडेर गएको कहाँ राम्रो हो र? जागिर गरेको 2 साल भयो, आजसम्म यसलाई केही दिन सकेको थिइनँ। आज जन्मदिन, यति त गर्नै पर्यो नि बहिनीका लागि भन्दै बजारतिर लागेको थियो।
रेडियो लिएर आएछ। 1200 को रेडियो हो अरे, दामीवाला। बाबाले पनि 500 रुपियाँ थपिदिनु भएको थियो, आमाले भनिन्। रिताको खुसीको सीमा रहेन। रितालाई त्यही दिन रेडियोसँग माया बस्यो। बिहेको 2 दिनमै अचानक भारत पाकिस्तानको कारगिल युद्धको घोषणा हुनाले तेजबहादुर कम्पनीमा जानु पर्यो। आज आइतबारको दिन रिता शिलङ स्टेसन लगाएर 5 बजेका गीत सुन्दै चौकापात गर्दैछिन्। हिजोको दिन नै तेजबहादुर आफ्नो कम्पनी जोरहाट आसम पुग्ने दिन थियो। पतिको याद अनि रेडियोको तालमा रिता गीत गुनगुनाउँदैछिन्। रेडियो बज्न लाग्यो। रविवारको फौजियों की हिंदी गानों की फरमाइश कार्यक्रम में सभी फौजी भाइयों एवं श्रोताओं की हार्दिक स्वागत है। फरमाइश के लिए 21548 आदि टेलीफोन नंबर पर कल करें और अपनों के लिए गीत की फरमाइश करें। टिर्लिङ टिर्लिङ टिर्लिङ, लीजिए पहले कलर हमसे जुट रहे हैं। नमस्ते, क्या नाम है आपका? राम राम सर, मैं तेज बहादुर बोल रहा हूँ, जोराहट असम गोर्खा रेजिमेन्ट कंपनी से। रिताका कान ठाडा भए। रेडियो छेउ गई। पतिको आवाज र नाम सुन्दा मुटु टुकटुक भयो, साथै खुसी पनि। रेडियो बोकेर आफ्नो कोठातिर लागि। जय हिन्द तेजबहादुर जी, आप कौन सा गीत सुनना चाहेंगे? सर, मुझे प्यार किया तो डरना क्या फिल्म का गीत दीवाना मैं चला उसे ढूंढने बड़े प्यार से सुना दीजिए। हाँ तेजबहादुर जी, हम यह गीत जरूर सुनाएंगे। पहले आप बताइए, यह गीत आप किसे डेडिकेट करना चाहेंगे? सर, यह गीत मेरी बीबी को डेडिकेट करना चाहूँगा। अभी 5 दिन पहले ही हमारी शादी हुई है। कारगिल जाने के लिए बुलावा आया, जिसके कारण मुझे शादी के 2 दिन बाद निकलना पड़ा। कल ही हमें यहाँ से कारगिल जाना है। रेडियो के माध्यम से मैं अपनी बीबी रीता को बताना चाहता हूँ कि मैं उसे बहुत प्यार करता हूँ और जल्द ही घर वापस आऊँगा। वाह तेजबहादुर जी, शादी की बहुत बहुत शुभकामनाएं। लीजिए, प्रस्तुत है आपकी पसंद का ये गीत। गीत बज्न लाग्यो, दीवाना मैं चला। यता रिताका आँसु बग्न लागे। पतिको आवाज सुनेर मन भारी भयो। आँसु नै आँसु भएको ओठले रेडियोलाई मैखाई। पतिको यादले उसलाई बितेका दिनहरूको छचल्को आउन लाग्यो। पहिलोचोटि तेजबहादुरसँग भेटेको दिन पनि उसले सम्झिन लागि। दाजुले रेडियो किनिदिएपछि रिताको घनिष्ठ मित्र रेडियो नै भयो। दिनरात रेडियो सुन्ने, घाँस काट्न जाँदा रेडियो डोकोमा हुने, गाईबस्तु हेर्न जाँदा हातमा, धान काट्न जाँदा आलीमा, मकै गोड्दा बारीमा रेडियो उसलाई यति प्यारो भयो कि कक्षा 10 मा पुग्दा त सबै साथीले रेडियोरिता भन्न लागे। त्योभन्दा पनि उसलाई केही आपत्ति लागेन। गाउँभरि रेडियोरिता भनेर प्रसिद्ध पो हुन लागि रिता। आफ्नो गाउँ छोडेर पल्लो गाउँमा पनि रेडियो रिताको नामले चिनिन लागि। पल्लो गाउँ तेजबहादुरको गाउँ। पल्टनबाट छुट्टीमा आएको थियो ऊ। उसले पनि रेडियोरिता नाम सुन्दा भेटौँ भेटौँ लाग्यो। रिताको गाउँमा कीर्तन कार्यक्रमको आयोजना भयो। तेजबहादुर कीर्तनमा साथी सुरेशसँग गयो। रिता बिना कीर्तन नै हुँदैन थियो। ऊ भजन गायनमा सिपालु। कीर्तन सुरु भयो। रिता भजन गाउन लागि। तेजबहादुरले पहिलोचोटि रितालाई देखेको थियो। गायनले त ऊ मक्ख पर्यो पर्यो, त्योभन्दा बढी रिताको रूपमा तेजबहादुर लट्ठ पर्यो। रिताले देखेर उसको साथीलाई नभनी बस्न सकेन। साथी, रेडियोरिता त मलाई मन परी त। त्यसो भने तेरो कुरा चलाउँ त रितासँग, साथीले जवाफ दियो। होइन, म आफै कुरा गर्छु। कीर्तन सकियो, सबै निस्किन लागे। रिता र उसका साथी बाहिर निस्किँदै थिए। तेजबहादुर र साथी पनि पछि पछि गए। हेर न सीता, मेरो त हिजो घाँस काट्न जाँदा रेडियो लिएर गएकी थिएँ। रेडियो घाँसको भारीमा राखेकी थिएँ, कता खस्यो खस्यो थाहा नै पाइन। घरमा पनि भनेकी छुइनँ। ए, एकै साल नभई रेडियो हराइस, तेरो त सास नै अड्किने पर्यो अब। रिता पख न, तेजको साथी सुरेशले भन्यो। सुरेश र रिता पहिलेदेखि चिनजान थिए। सुरेशको मावला रिताको घर छेउमै हो। तेजलाई चिन्छेस्? अह, आज नै हो देखेको। मेरो गाउँको साथी, जीआरमा जागिर गर्छ, भर्ती भएको 2 साल भयो। रिताले तेजतिर हेरी। तेज पनि रूपमा कम थिएन। जिउ हृष्टपुष्ट, मुहारमा तेज झल्किन्थ्यो। कता कता रितालाई लाज लाग्यो।
तेजले हात मिलाउन हात अगाडि बढायो। रिता अलमल्ल परी। उसलाई हात मिलाउन सरम लाग्यो। नमस्कार, रिताले भनी। नमस्कार, तिम्रो बारे धेरै सुनेको छु भन्दै तेजले हात पछि गर्यो। के सुन्नुभयो र मेरो बारे? रिताले उत्सुकतासँग सोधी। तिमी धेरै मिठो गाउँछौ भनेर। अघि मिठो गाएको पनि सुने, राम्री पनि धेरै। गायनको प्रशंसाले उसको मुहारमा मुस्कान ल्यायो भने सुन्दरताको प्रशंसाले मुहार निलो बनाइदियो। धन्यवाद भने औपचारिकता त गर्नु नै थियो उसलाई, गरी पनि। 3 दिनपछि रिताको जन्मदिन थियो। रेडियो काकाको घरमा छोडेकी छु भन्दै घरमा टारेको पनि 12 दिन बितिसक्यो। यही 12 दिनभित्र 3 चोटि तेजबहादुर उसलाई भेट्न आयो। जन्मदिनको दिन सुरेश बेलुकातिर रिताको गाउँ आयो। उसको हातमा रेडियो थियो। घर तलतिर रितालाई बोलायो। ह्याप्पी बर्थडे भनेर रेडियो हातमा राखिदियो। यो ह्याप्पी बर्थडे शुभकामना अनि रेडियो दिने म होइन है, तेजबहादुर हो। रिताले केही भन्नु अघि नै सुरेश साइकलमा सवार भएर चम्पट खोल्यो। रितालाई असहज लाग्यो। रेडियो देख्दा फेरि पनि मोहनी लागे झैँ भयो। फेरि बर्थडेको दिन गिफ्ट पनि थियो। तेजले मन पराउँछ भन्ने कुरा उसलाई थाहा पनि हुन लागेको थियो। उसले पनि मन नपराएकी त होइन। रेडियो लिएर घर आई। रेडियो कभरको भित्र केही भए जस्तो लाग्यो। कभर खोलेर हेरी। तेजबहादुरको पत्र थियो। लामो पत्रको अन्तमा I love you लेखेको। बुहारी, भातको पानी उम्लियो त कहाँ छेस? सासूको पुकारले रिता पतिको सम्झनाबाट फर्कँदै तेजले दिएको रेडियोलाई फेरि चुमी। मे 1979 देखि कारगिल युद्ध सुरु भयो। तेजबहादुर गएको पनि 20 दिन नाघेछ। दिनै कारगिलको समाचारले रिताको मन खिन्न हुन्छ। बिना आँसुमा कुनै रात कटेका छैनन्। पति सीमामा लडाईँमा थियो भने रिता घरमा पतिको सुस्वास्थ्यको प्रार्थना गरी भगवानसँग लडिराखेकी छे। हृदयमा कति पीडा र विस्मय होला, बिहे गरेको 2 दिनमा लोग्ने लडाईँमा गयो। जति बेला पनि उसैका सम्झनामा आँसु खसाइरहन्छे। बिहान बेलुका पतिको लामो उमेरका लागि कामना गर्छे। समाचार आउने समयमा रेडियो कानमा लिएर बस्न बिर्सिदिन। आज बिहान पूजा चौकापात घरधन्दा सक्दा 12 बज्यो। आज उसलाई किन हो किन अति धेरै अतेर लागिरहेको। बिहानदेखि अहिलेसम्म 10 चोटि पतिको फोटो हेरिसकी। यादले धेरै सताएको छ। युद्धमा हुनाले न चिठी न फोन, कहाँ जाउँ के गरौँ जस्तो भएर उसलाई ढाँको छोडेर रुन मन लाग्यो। पतिकै सोचमा डुबिरहेकी थिए। निन्द्रा लागेको थाहा नै पाइन। आँखा खोलिँदा 2:30 बज्न लागेछ। आकाशवाणीबाट दिनको समाचार आउने समय। उठेर रेडियो अन गरी आकाशवाणीबाट समाचार आउन लाग्यो। आकाशवाणी से प्रस्तुत है दोपहर समाचार। अब विमलेन्दु पांडे से समाचार सुनिए। आज कारगिल युद्ध का 17वां दिन है। भारतीय सैनिक अपनी बहादुरी के साथ दुश्मनों से लड़ाई कर रही है। पाकिस्तान सैनिक के 42 जवानों की मरने की खबर सूत्रों से मिली है। हमारे भी कहीं सैनिक शहीद हो रहे हैं। कल ही गोरखा रेजिमेंट के जोहराट असम कंपनी सी के राइफलमैन तेजबहादुर सैनिक संख्या 7895 बहादुरी के साथ लड़ते लड़ते 10 सैनिकों को मारकर शहीद हुए। प्रधानमंत्री जी ने शहीदों के परिवार के प्रति अपनी गहरी संवेदनाएं प्रकट की है। यति मात्र के सुनी रिताको सास नै अड्कियो। आँखा पनि झिमिक्क गरेनन्। आँसु बरर खसे, रिङ्गटा चल्यो। रेडियो दुईटै हातले उठाई अनि बच्चा रिने गरी फ्याँकिदिए। रेडियो दुई फग्ल्याटा भयो। तारले फग्ल्याटा जोडेर राख्न चाहिँ सफल भयो। रिता गुवा गुवा गरेर रुन लागि। रेडियो पनि रितासँग स्वा स्वा गरेर वेदना पोख्न रितालाई सघाउन थाल्यो।